हामी निलकण्ठ नगरपालिका वार्ड नम्बर 3 र 12 जोड्ने यो कपाल खोलाको पुल पशुपति मार्गमा धादिङ साङ्कोस तिप्लिङ सडक खण्ड अन्तर्गत पशुपति जाने जुन मार्गको पुलमा हिजो अस्ति रातिको पानीले क्षतिग्रस्त बनाएर बाटो जो अवरुद्ध थियो, हिजो निलकण्ठ नगरपालिकाको नगर प्रहरी, प्राविधिक साथी, इन्जिनियर साथीहरू, यस वडाका 12 नम्बर वडाका 3 नम्बर वडाका वडा अध्यक्षज्यूहरू लगायत हामी सबैको सहभागितामा सशस्त्र प्रहरी बलको उपस्थितिमा केही कामहरू हिजो भएको थियो भने बाँकी काम चाहिँ आज बिहान 7 बजेदेखि निलकण्ठ नगरपालिका नगर प्रहरी, इन्जिनियर साथीहरू र हामी सिङ्गो टिम र कतिपय जनसमाधानका निमित्त आउनुहुने नागरिक हुनुहुन्छ, ती स्वयंसेवी भावनाले आउनुहुने सम्पूर्ण साथीहरूको पहलमा चाहिँ यो काम लब लब सम्पन्न हुन लागेको छ। यो खाले कामले चाहिँ हामीले के भनेदेखि विपदमा जो जहाँ छौँ र के भनेदेखि सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले अथवा कुनै वडाले कसले गर्छ कि भन्ने ढङ्गले नकोरिकन जो जहाँ छौँ उसले पहल गरेर तपाईँहरूको घर दैलो सडक नजिकका सडकहरूमा सामान्य ढिस्कोहरू पहिरोहरू आएर बाटोहरू अवरुद्ध भइरहेका हामीले सुनेका छौँ। नगरपालिकामा एउटा डोजरले सम्भवतः प्रयत्न गरिरहेका छौँ र पनि के भनेदेखि कतिपय वडा अध्यक्षले स्वतः पहल गरेर पनि बाटो खोलाइरहनु भएको छ र पनि कतिपय टोलवासीहरू, वडावासीका नागरिकहरूले पनि आफ्नो पहलमा पनि बाटो निलकण्ठ नगरपालिका वार्ड नम्बर 7 को चाहिँ हाँडी खोलामा, त्यसै गरी तपाईँको चाहिँ वार्ड नम्बर 2 को चिसापानी जुगे सडक खण्डमा 5 गाउँलेको त्यसरी तपाईँको उहाँहरूले जनसमुदायबाट बाटो मर्मत समाज गरिरहनु भएको छ भने अन्य ठाउँका के अरे नागरिकहरूले पनि स्वतन्त्रपूर्ण आफ्नो के भनेदेखि घर दैलोको र नजिकका सडकहरूमा यो ढङ्गले स्वतःस्फूर्त रूपमा चाहिँ के अरे श्रमदान गर्ने एउटा संस्कारको विकास भयो भनेदेखि हामीले विपदमा छिटोभन्दा छिटो हामीले हाम्रो जनजीवनलाई सहज बनाउन सक्छौँ भन्ने मैले सबै नगरवासीलाई अनुरोध गर्न चाहन्छु। यहाँलाई धन्यवाद छ।
नाम चाहिँ नवराज मजाकोटी। मेरो घर चाहिँ निलकण्ठ नगरपालिका वार्ड नम्बर 12 वार्डको स्थानीय पनि हो। र अस्ति 10 गते गएको अविरल वर्षाका कारण यो थुपल खोलाको पुलमा चाहिँ साङ्कोस तुप्लिङ सडक खण्डमा चाहिँ क्षति पुर्याएको हुनाले हामी हिजैदेखि चाहिँ हामी यहाँ आएर नगरपालिकाले तार जाली लगायत व्यवस्था गरेको थियो र ढुङ्गा डोजर सोजर व्यवस्था गरेको थियो र हामी स्थानीय नागरिक भएको कारणले पनि हामीले चाहिँ त्यो आफ्नो तर्फबाट सुतेर विकास हुँदैन र नेताहरूलाई सरापेर मात्रै समस्या समाधान हुँदैन भन्ने हेतुले हामी सबै यहाँ उपस्थित भएका सबै नागरिक समाज, उपमुखी र नगरपालिकाका सल्लाहकार लगायत हामी सम्पूर्ण टिमहरू, हाम्रो रासोपाको नगर सभापति, नगर प्रहरी लगायत हामी होल टिमहरू चाहिँ आफ्नो स्वेच्छाले आएर अहिले जाली हालेर अहिले बेलुकाबाट चाहिँ गाडी चढ्न सक्ने बनाएको छौँ। करिब हामी 2 दिनको श्रमदान गरेको छ र पछि अहिलेलाई गाडी चल्दै गर्छ, त्यताबाट पनि जाली हालेर र यसलाई पनि थुनेर तपाईँको प्रेस बनाउन लागेको छ। प्रेस बनाएर चाहिँ त्यहाँ पनि जाली हालेर यहाँबाट छिर्ने पानीलाई रोक्ने र गाडी आऊ जाऊ र स्कुले बालबालिकाहरूलाई चाहिँ एकदम समस्या परेको कारणले स्वैच्छिक रूपमा चाहिँ यहाँ आएर श्रमदान गरेका छौँ र हामी आफ्नो ठाउँ आफै बनाऊ भन्ने हेतुले हामीले काम गरेका हौँ। सङ्घ प्रदेशको के अरे सङ्घको बजेट परेको भनेको छ, कहाँ छ के छ केही पनि थाहा छैन। अहिलेसम्म काम सुचारू पनि भएको छैन। यहाँका नागरिकले भेलबाडी आउने बित्तिकै यहाँको नागरिकले निन्द्रा पाउँदैन। यहाँ चाहिँ कति बेला भेलबाडी पर्ने हो, कति बेला पहिरो आउने हो। यहाँदेखिको चाहिँ परे चौतारासम्म बस्तीहरू पुरै पुरै चाहिँ तपाईँको लुकीमुक्त बस्ती बनेको छ। कति बेला भेलबाडी आएर चाहिँ घरबार उडाउने हो थाहा छैन। र यसमा चाहिँ सम्बन्धित सरकारवाला निकायहरूको चाहिँ ध्यान त्यत्तिकै गएको छैन। अब चाहिँ जान्छ भनेको विश्वस्त छ। हस्, धन्यवाद।